मतदाता नामावली जुन सङ्कलन गरिरहेको छ, सङ्कलन गरिरहेको मतदाता नामावलीको कट अफ डेट कहिले गर्ने भन्ने बारेमा उसले राय माग्नु खोज्यो र आफूले तयार गरिरहेको कुरा बारेमा बतायो। तेस्रो विषय उसले निर्वाचन स्थानीय तहको निर्वाचनको सन्दर्भमा आफूले सरकारको प्रतिनिधिसँग कुरा गरिसकेको, महान्यायाधिवक्ता र गृहमन्त्रीसँग कुरा गरेको र प्रधानमन्त्रीसँग भेटेको कुरा जानकारी गरायो। त्यो जानकारी गराउने कुरामा उसले सबै कानुनहरू, संविधानका धारा उपधाराहरू र पदरिक्तता हुँदाखेरि हुन सक्ने सन्दर्भको सबै विषयहरूलाई राखेर आफूले कुराहरू राखेको कुरा बतायो।
ए बुम माथि माथि भयो,
र अब 120 दिन निर्वाचन आयोगलाई समय चाहिनेमा उसले सुझाव गरेको वैशाखको 14 गते, 79 साल वैशाखको 14 गते पहिलो चरणको एकैचोटि निर्वाचन गरौँ भन्ने कुरालाई मान्ने हो भने 100 दिनभन्दा बढी बाँकी नरहेको कारणले गर्दा हामीलाई अप्ठ्यारो परिरहेको छ।
अलि माथि लैजाउँ न बुमहरू। किन अलि माथि लैजाउँ है बुमहरू।
हामी 100 दिनमै पनि गर्न तयार छौँ, सरकारले निर्णय गर्न बाँकी छ अझै भन्ने उसको धारणा रह्यो।
वाल मैले बनाइदिएको
त्यसमा दुविधाहरू कसै कुनै छन् कि छैनन् भन्ने सन्दर्भमा निर्वाचन आयोगले एउटा कुरा के राख्यो भने निर्वाचन बाहेक स्थानीय तहमा कुनै विकल्प छैन, कुनै पनि पदाधिकारीको म्याद थप्न पनि पाइँदैन, उसले गर्ने काम अर्काले गर्न पनि पाउँदैन।
फोटो हान्नु न।
त्यसो हुँदाखेरि एउटै मात्र विकल्प भनेको तोकिएको समयभित्र निर्वाचन गर्ने। तोकिएको समय भनेको आगामी 2079 सालको जेठको 5 गतेभन्दा अगाडि त्यहाँ चाहिँ पदबहाल गराउन सकिने गरी चाहिँ निर्वाचन गर्नुपर्छ भन्ने उसको आफ्नो पोजिसन राख्यो। मैले आफ्नो दलको तर्फबाट निर्वाचन आयोगको पोजिसनलाई समर्थन जनाएको छु र समयमा निर्वाचन हुनुपर्छ र हामीसित एउटा चाहिँ श्रृङ्खला पनि छ। 54 सालमा चुनाव भयो स्थानीय तहको, 59 सालमा अहिलेको सामान्य प्रधानमन्त्रीज्यू प्रधानमन्त्री भएको बेलामा म्याद नथपेको कारणले गर्दा 74 सालमा मात्रै स्थानीय तहको चुनाव गर्नुपर्ने स्थिति आएको थियो। अहिले पनि अब सौभाग्यवश दुर्भाग्यवश उहाँ नै प्रधानमन्त्री हुनुहुन्छ र निर्वाचन स्थानीय तहको चाहिँ समय सकिँदैछ। कुनै बहानाबाजी गरेर यो यदि स्थानीय तहको चुनाव सर्न गयो भने 54 सालमा सरेर 59, 59बाट 74मा पुगेको जस्तो दुर्गति हुनसक्छ भन्ने कुरो मैले आफ्नो दृष्टिकोण पनि राखेँ। यद्यपि निर्वाचन आयोगले हामीहरूले वितरण गरेको उसको पोजिसन पेपरमा पनि सरकारलाई के असर पर्न सक्छ, लोकतन्त्रलाई के अप्ठ्यारो पर्छ, सङ्घीयतालाई के मुस्किल पर्छ भन्ने बारेमा यदि निर्वाचन नहुँदा हुन सक्ने अप्ठ्यारोको बारेमा उसले पनि राखेको छ। त्यो चाहिँ हामीले समर्थन गरेका छौँ र निर्वाचन आयोगले के भनेका छौँ भने तपाईँले यही विषय सबै दलहरूको आग्रहको सहित यहाँ कुनै दुविधा नराखिकन कसै कसैले संविधानको धारा 225लाई टेकेर चाहिँ पछि निर्वाचन गर्दा हुन्छ, 6 महिनापछि गर्दा हुन्छ नि भनेको सुनेका छौँ हामीले। त्यो सुनेका कुराहरूलाई उल्लेख गर्दै त्यो कुनै पनि हिसाबले स्थानीय निर्वाचन सम्बन्धी कानुनसँग नमिल्ने भएको हुँदाखेरि खास गरी हामीले जिल्ला समन्वय समितिको त 5 वर्ष ठ्याक्कै तोकेकै पदावधि भएको कारणले गर्दा त्यसलाई नाङ्न नदिनुको लागि 2 महिना अगाडि चुनाव गर्नुपर्ने जुन भनेको छ तत्काल गर्नुहोस् र यो राय चाहिँ सरकारसित सुनाउनुहोस् भनेर हामीले भन्यौँ। उहाँहरूले हामी सरकारसित भेट्छौँ, आफ्नो कुराकानी गर्छौँ र के भयो भन्ने कुरो निर्वाचन आयोगको विज्ञप्तिबाट जानकारी भएका छौँ।
कोरोनाको यस्तो महामारी फैलिरहेको छ, कसरी दोस्रो लहर जस्तै अलिकति महामारी फैलियो भने
महामारी फैलेमा त्यसो स्वास्थ्य प्रोटोकल राखेर गर्ने हो, किनभने सबै ठाउँमा स्वास्थ्य प्रोटोकल कायम गरेर गर्दा नसक्ने कुरा हुँदैन होइन। अब स्थानीय तहको चुनाव त आज हुने होइन नि त, त्यो बेलासम्म यतिकै तरिकाले चाहिँ कोरोनाको महामारी फैल्यो भने त स्थिति नै अर्को हुन्छ नि। अहिले 2 महिना 3 महिना बाँकी छ, 2 महिना 3 महिनामा यो सरकारले कोरोना कन्ट्रोल गर्न नसकेको कुरा होइन, उसले कन्ट्रोल गर्नु पर्यो। निर्वाचन आयोगले त अहिले राष्ट्रिय सभाको चुनावमा पनि उम्मेदवार र भोटरहरूको पूर्ण खोप लगाएको हुनुपर्छ भनेको छ। हामीले त्यसमा पनि जिज्ञासा राख्यौँ, पूर्ण खोप लगाउने कुरा त व्यक्तिको चाहना भएन, सरकारको हो। ल्याएको खोप थुपारेर राख्ने अनि त्यो वितरण नगर्ने काम जुन गरिरहेको छ सरकारले, यो नालायकी पनि चाहिँ अन्त गर्नु पर्यो। ठुला गफ गरेर भएन, सरकारले भएको खोप जनतालाई दिने हो भने यो कोरोना आफै नियन्त्रणमा आउँछ, त्यसरी निर्वाचन गर्न गाह्रो हुँदैन भनेर हामीले भनेका छौँ। त्यही कुरा अहिले कानुन कुनै आवश्यक छैन, भएको कानुनबाट गर्न सकिन्छ। कुनै कानुन अहिले संशोधन गर्नुपर्ने स्थिति छैन। पछिको लागि निर्वाचन प्रक्रिया सुधार गर्न नयाँ कानुन बनाउने हो, त्यो समयले नै भ्याउँदैन। अहिले जे कानुन छ भएका कानुनले चुनाव गर्न केही नै रोक्दैन, किनभने 120 दिन निर्वाचनले आयोगले मागेको जेठ 14 वैशाख 14 गतेलाई उसले डेट तोकेको, त्योभन्दा अगाडि 120 दिन नागिसक्यो। सरकार चुपचाप बसेको छ, निर्वाचन आयोग आफै तातेर हामीलाई डाकिरहेको छ। यो स्थितिले हेर्दाखेरि आशंका बन्नु स्वाभाविक भयो नि। हामी निर्वाचन आयोगको बैठकमा आयो, कुनै दलको बैठकमा आएको होइन, यति बुझ्नु पऱ्यो। निर्वाचन आयोगले कसलाई डाक्छ उसो कुरा हो।